2083 वैशाखको 11 गते शुक्रबार हामी काठमाडौँ वासी फस्तरजियरबाट भुपु परिवार आज हाम्रो पल्टन जन्मिएको 211 वर्ष पुग्यो। यही आज पल्टनको जन्म दिवस हामी काठमाडौँवासी सम्पूर्ण भुपु परिवार आज यो स्थापना दिवस 2211 वर्षको स्थापना दिवस हाम्रो पल्टन जन्मिएको दिन हामीले यो वसुन्धरा स्थित पार्टी प्लेसमा एकदम भव्य र सभ्यको साथ प्रोग्राम मनाउन गइरहेछौँ। पुरा नौमती बाजा बजाएर हाम्रो साब मेमसाबहरूलाई हामीले स्वागत गरिरहेछौँ। आज हाम्रो पुरा दिन यिनै रमाइलोको साथ, भव्य र सभ्यताको साथ सफल हुनेछ, बित्नेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। Welcome छ साब तपाईँहरूलाई। आजको यो हाम्रो पल्टनको 211 वर्षको पुगेको खुसियालीमा तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई welcome छ। यो हाम्रो फस्तरजियरको पुरानो साब मेमसाबहरू आउँदै हुनुहुन्छ। आज पल्टनको 211 वर्ष पुगेको वार्षिक उत्सव मनाउनको लागि हामी सबै एक आपसमा भेट भएर मिठो मिठो गफहरू गरेर विगतका पल्टनमा भएको रमाइला कुराहरूलाई सम्झेर हाँस्नेछौँ, रमाउनेछौँ। Welcome छ साहब, welcome छ मेम साहब। लौ साहब welcome छ, मेम साहबलाई पनि welcome छ। लौ साहब जय गोरख, welcome छ तपाईँलाई। आज चाहिँ हामीले धेरै रमाइलोसँग आज हाम्रो यो 211 वर्षको रेजिङ डे मनाउनेछौँ, एकदम भव्यता और सभ्यताको साथमा। यता विराटनगरबाट हाम्रो विदुर साहब पनि आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ। सबै सबै साहबहरू प्रायः आइसक्नुभयो। अब हामी हाम्रो पल्टनको तयारीमा भव्य और सभ्यताको साथमा हामीले मनाउनेछौँ। Welcome छ साहब, welcome. हाम्रो मेमसाबहरू एक आपसमा पुरा अङ्कमाल गरेर रमाइराख्नु भएको छ। सबै हाम्रो मेमसाबहरू रमाइराख्नु भएको छ। हाम्रो टेकमान गुरुङ साहब पनि आइपुग्नु भयो। उहाँको मेम चाहिँ आज कारणवश उपस्थित हुन सक्नु भएन। ल, welcome छ टेकमान गुरुङ साहब, तपाईँलाई स्वागत छ। हाम्रो नानी बाबुहरू पनि आउँदैछ। ल, स्वागत छ, तपाईँलाई पनि स्वागत छ। हाम्रो नानी बाबुहरू पनि त्यहाँ खदा लगाएर स्वागत गरिराख्नुपर्छ हाम्रो नानी बाबुहरूलाई। आज चाहिँ धेरै धेरै रमाइलो हुनेवाला छ, सबैले ध्यान लगाएर हेर्नुहोला प्लिज।
हाम्रो फोटोग्राफर टेकमान भाइ होइन, तिमीले नछुट्याइ लिइदिनु अनुरोध गर्दछु। अनेकतामा एकता, एकता नै भुपुहरूको विशेषता। नमस्कार। आज मिति 2083 साल वैशाख 11 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 24 अप्रेल 2026 अथवा हाम्रो First Battalion the Third Gorkha Rifles, हाम्रो गोर्खा बटालियनको पहिलो बटालियन हाम्रो फर्स्ट थर्ड जिआरको जन्म 1815 24 अप्रिल अल्मोडा जिल्लाको हलवाक भन्ने ठाउँमा जन्म भएको थियो र आज हाम्रो पल्टनले 211 वर्ष पुरा गरेको पावन अवसरमा हामीहरूले पल्टनको 211औँ जन्मोत्सव मनाउन गइरहेका छौँ। र जति पनि अहिले यो 211औँ जन्मोत्सव चाहिँ विभिन्न ठाउँहरूमा जस्तै देहरादुन पल्टनदेखि लिएर पूर्वको धरान, चितवन, बुटवल, त्यस्तै दमौली विभिन्न ठाउँहरूमा चाहिँ पल्टनको जन्मोत्सव भव्य रूपमा सम्पन्न भइरहेको जानकारी मैले गराउन चाहन्छु। त्यसै अवसरमा आजको हाम्रो यस वर्षको कार्यक्रम चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हामीले सम्पन्न गर्न गइरहेका छौँ, किनभने हामीहरूले यसपालि बाहिरको अतिथि गेस्टहरू पाहुनाहरूलाई हामीले इन्भाइट गरेको छैनौँ। हाम्रै समाजको जो अग्रज सिनियर व्यक्ति हुनुहुन्छ उहाँलाई नै हामीहरूले प्रमुख अतिथि बनाएर उहाँको हातबाट दीप प्रज्वलन गरेर आजको कार्यक्रम हामीले उद्घाटन गर्नेछौँ भन्दै हाम्रो फर्स्ट थर्ड गोर्खा राइफल पल्टनको 211औँ जन्मोत्सवको सभाध्यक्ष गरिदिन हुनको लागि हाम्रो समाजका अध्यक्ष सुबेदार विष्णुबहादुर गुरुङ साहबज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया कहाँ हुनुहुन्छ अगाडि आएर आफ्नो स्थानमा बसिदिनु होला कृपया। हजुर अगाडि तपाईँ बसिदिनु होला। आसन ग्रहणकै क्रममा हाम्रा समाजका सबैभन्दा सिनियर, त्यसै गरी हाम्रो अभिभावक पनि भन्नुपर्छ, हामीले सिनियर पनि भन्नुपर्छ र सिनियर सिटिजन भन्दा पनि फरक नपर्ला। त्यो गर्दाखेरि हामीहरूले आज चाहिँ हामीले प्रमुख अतिथिको ठाउँमा हाम्रो सिनियर साहबलाई सुबेदार मेजर हनेरी क्याप्टेन कृष्णबहादुर मल्ल साहबलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया उठेर तपाईँले आफ्नो यथास्थानमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँको अलिकति भोल्युममा अलिकति समस्या भएको कारणले समस्या पर्ला र नजिकमा हुने साथीहरूले उहाँलाई सहकार्य गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा हाम्रो अभिभावक हामीलाई टाढादेखि फर्स्ट एड जिआरको पनि समाज रहेछ भनेर धादिङबाट आउनुभएको छ हाम्रो अतिथि सुबेदार टोपबहादुर गुरुङ साहब, हजुरलाई पनि ठाउँ अनुसार आफ्नो यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो समाजका संरक्षक एवं वरिष्ठ सल्लाहकारज्यू कप्तान श्री कृष्ण श्रेष्ठ साहबज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजका उपाध्यक्ष श्रीमती सीता अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र मैले कार्यक्रमलाई अलिकति छिटो र सभ्य बनाउने तरिकाले मैले एकैचोटि हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रो नानी दिया श्रेष्ठ र आरोही आले मगरज्यूलाई सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। नानीहरू कृपया अगाडि आइदिनु होला र ब्याज वितरण गरिदिनु सहयोग गरिदिनु होला। प्लिज अगाडि आइदिनु होला। मैले कार्यक्रमलाई निरन्तर गरिरहेको छु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ कप्तान कमल बहादुर थापाज्यू, त्यसै गरेर हुनुहुन्छ हनेरी सुबेदार मेजर दावाराज घिसिङ साहबज्यू, त्यसै गरेर हुनुहुन्छ महिला सल्लाहकारमा श्रीमती तारा कुमारी मगरज्यू।
नानीको भित्रबाट यो क्रम गरिदिनु है। यतातिर होइन, यता सल्लाहकार अतिथि उहाँ साथी।
मैले आसन ग्रहणलाई कन्टिन्यू गरिरहेको छु। आसन ग्रहणकै क्रममा हाम्रो कार्य समितिको सदस्यज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। सचिवमा हलदार दिलबहादुर गुरुङ म आफै भएँ, सहसचिवमा हलदार दलाई गुरुङ, कोषाध्यक्षज्यूमा हुनुहुन्छ सुबेदार मेजर हनेरी क्याप्टेन राजु गुरुङ साहबज्यू, त्यसै गरी सहकोषाध्यक्षमा हलदार अबिरबहादुर गुरुङ, सदस्यमा हुनुहुन्छ हनेरी नायक सुबेदार फत्तबहादुर राउतज्यू, त्यस्तै महिला सदस्यमा हुनुहुन्छ श्रीमती मेरी पुनज्यू र श्रीमती लक्ष्मी पुनज्यू।
यहाँ साहबहरूलाई परबाट नभ्याउने रहेछ हौ, नम्बर हेरेर नचिन्दाखेरि।
खदा र ब्याजबाट हाम्रो अध्यक्षज्यूले शुभ आशीर्वाद दिइराख्नु भएको छ। पल्टनको 211औँ जन्मोत्सवको पावन अवसरमा सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण हाम्रा घर परिवार नानी बाबुहरू सम्पूर्णलाई खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि म कन्टिन्यू गइरहेको छु। र त्यो भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अब हाम्रो खदा ब्याज वितरण भइसकेको छ। उपाध्यक्ष श्रीमती सीता अधिकारीज्यूलाई आफ्नो छोटो सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
नमस्कार। हाम्रो फर्स्ट गोर्खा राइफल भुपुसमाज काठमाडौँमा आज हुन गइरहेको 211औँ स्थापना दिवस 24 अप्रिल 2026 2083 साल वैशाख 11 गते हुन गइरहेको यस कार्यक्रममा सभा अध्यक्ष सुबेदार श्री विष्णुबहादुर गुरुङज्यू, प्रमुख अतिथि सुबेदार मेजर हेनरी क्याप्टेन कृष्णबहादुर मल्लज्यू, अतिथिमा सुबेदार तोपबहादुर गुरुङज्यू, त्यसै गरी यस संस्थाका संरक्षक तथा वरिष्ठ सल्लाहकार क्याप्टेन श्री कृष्णबहादुर श्रेष्ठज्यू, सल्लाहकारमा क्याप्टेन कमलबहादुर थापाज्यू, सुबेदार हेनरी देवराज घिसिङज्यू, त्यसै गरी महिला सल्लाहकार ताराकुमारी मगरज्यू र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र यसै गरी संस्थाका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
विधिवत रूपमा आजको कार्यक्रमलाई पानसबत्तीमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। हाम्रा आजका प्रमुख अतिथि हाम्रो अग्रज अभिभावक सुबेदार मेजर हनेरी क्याप्टेन कृष्णबहादुर मल्ल सर, उहाँलाई सहकार्य गरिदिनु हुनको लागि हाम्रो अध्यक्ष सुबेदार विष्णुबहादुर गुरुङ साहबज्यूलाई पनि म उहाँलाई सहकार्य गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हाम्रो नानीहरू हुनुहुन्छ गुराँस गुरुङ, क्रिस्टिना थापा मगर, दिया श्रेष्ठ, आरोही आले मगर, स्मृति गुरुङ र अस्मिता तामाङ।
लाइटै हुनु पर्यो है, राम्रोसँग होला लाइट।
सबैले ताली लगाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र कृपया अगाडि मञ्चमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। ल सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो राष्ट्रिय कलाकारहरू त होइन, तर राष्ट्रिय कलाकारभन्दा पनि कम छैन हाम्रो नानीहरू। तपाईँहरू ताली लगाएर उहाँहरूलाई सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
आफ्नै छ चलन, आफ्नै छ प्रचलन, आफ्नै छ संस्कृति, आफ्नै छ पहिचान, आफ्नै छ मौलिक पहिरन। कस्तो लाग्यो त तपाईँहरूलाई? यति तालीले पुग्छ त हाम्रो नानीहरूलाई? अलि पुग्दैन होला। उहाँहरूको हौसलाको लागि फेरि पनि सम्पूर्णले तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। जोरदारसँग उहाँ नानीहरूलाई स्वागत गरिदिनु होला। एकचोटि फेरि गडगडाट ताली लगाइदिनु होला उहाँहरूको सम्मानको लागि। हस् त, धन्यवाद। हाम्रो नानीहरू त्यस्तो राष्ट्रिय कोही कलाकार त होइन, मैले भनी अहिले जो हाम्रो भर्खरै कार्यक्रममा आइपुग्नु भएको छ हाम्रो दुईजना सदस्यज्यूहरू, उहाँहरूलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म हाम्रो अध्यक्ष सुबेदार विष्णुबहादुर गुरुङ सरलाई म विनम्र अनुरोध गरेँ। पनि म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, हामी एउटा आर्मीको जवान भइसकेपछि, आर्मीको रासन खाइसकेपछि हामीले एउटा समयको ख्याल गर्नुपर्ने हुन्छ र समयमा हामीले आफ्नो कुनै पनि कार्यक्रमहरू गर्नु छ भनेदेखि तपाईँहरू समयमा आइपुग्ने कोसिस गरिदिनु होला। हस् त, अन्यथा नलिदिनु होला। अब भने हामीहरू हाम्रो मैले अघि भनिसकेँ, आफ्नै गौरव छ, आफ्नै पहिचान छ, आफ्नो राष्ट्रको सम्मानप्रति हामीहरूले आफ्नो राष्ट्रको राष्ट्रिय गाना हामी गाएर हामी गाउनेछौँ र त्यसको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो आफ्नो यथास्थानमा उभिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। जति पनि हाम्रो अहिलेसम्म ज्ञात तथा अज्ञात रूपमा जति पनि हाम्रो अहमद खेल परिवारका सदस्यहरू शहीद हुनुभएको छ, उहाँहरू शहीदहरूप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्ण फेरि पनि मैले अनुरोध गर्दछु आफ्नो आफ्नो यथास्थानमा उभिदिनु हुनको लागि। समय सुरु। धन्यवाद, समय समाप्त भएछ। गुराँस गुरुङ र क्रिस्टिना थापा मगर गीतको बोल छ हान्देऊ कि गुलेली। होसियार हुनुहोस् है, हाम्रो नानीहरू गुलेली लिएर आइसक्नु भएको छ।
खै यति तालीले पुग्छ त? पक्कै पनि पुग्दैन होला त भन्दै अब भने हामी शुभकामना मन्तव्यमा जाँदैछौँ। जति पनि शुभकामना वक्तव्यहरू हुनुहुन्छ उहाँहरूले आफ्नो छोटो मिठो सम्पूर्ण उपस्थितहरूलाई शुभकामना दिनुको लागि म अनुरोध गर्दछु। त्यसै क्रममा हुनुहुन्छ हाम्रो समाजका संरक्षक एवं वरिष्ठ सल्लाहकारज्यू कप्तान श्रीकृष्ण श्रेष्ठ साहबज्यू, कृपया अगाडि आएर आफ्नो छोटो अनि मिठो खालको शुभकामना मन्तव्य दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला त नयाँ सालको 2083 साल को ढिलै भए पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दछु भन्दछु। धन्यवाद। यस समाजका उद्घोषक हल्लार दिलबहादुर गुरुङजी, त्यसै गरी समाजका उद्घोषक सुखदार विष्णुबहादुर गुरुङज्यू र कार्यक्रमका प्रमुख अतिथि क्याप्टन कृष्णबहादुर मल्ल साहब, त्यसै गरी अतिथि सुबेदार विष्णुबहादुर सरी टोपबहादुर गुरुङ साहब, मञ्चमा आसीन समाजका सल्लाहकार क्याप्टन कमलबहादुर थापा, हनेरी एसएम धावराज घिसिङ साहब, त्यसै गरी श्रीमती ताराकुमारी मगरजी र यस समाजका कार्य समितिका ऊर्जाशील भाइ बहिनीहरू र धादिङ नुवाकोटबाट आउनुभएका साहब तथा भाइ बहिनीहरूमा धेरै धेरै धन्यवाद छ। उहाँहरू धेरै टाढाबाट चाहिँ आउनुभएछ आफ्नो समाजको लागि भनेर। र उपस्थित हुनुभएका अहमद खेल परिवारका दाजुभाइ दिदीबहिनी सबैमा स्वागत तथा नमस्कार छ या धन्यवाद छ। यस भुपुसमाज स्थापना भएकोमा हामीलाई धेरै धेरै गर्व लागेको छ र यस समाज नहुने भए हुँदी यसरी काठमाडौँ, धादिङ, नुवाकोट चारैतिर छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हामीसँग भेटघाट हुन पाउने थिएनौँ होला। र यस भुपु समाजलाई हामीले सबैले सहयोग माया गर्नुपर्छ र पल्टनलाई हामीले हमेसा सम्झनुपर्छ, बिर्सनुहुन्न। र आग्रह गर्न चाहन्छु, राजनीति कुटनीति गर्नलाई बाहिर गएर गर्नुहोला, यस समाजभित्र कसैले पनि राजनीति नगरिदिनु होला भन्न चाहन्छु। र पल्टनका पुरानो एसएम हनेरी क्याप्टन गोवर्धन साहबले उहाँ अमेरिकाबाट यो हाम्रो भुपु समाजका अहमद खेलका परिवार सबैलाई शुभकामना भन्नुभएको छ। र यसै गरी यस कार्यक्रममा हाम्रो जो रमाइलो र मनोरञ्जन गर्नको लागि आफ्नो आफ्नो जो प्रतिभा देखाउन लाग्नुभएछ सानो सानो नानीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद बधाई छ। यति भन्दै अन्तिममा म यो समाजलाई एउटा सानो सहयोग गर्न चाहन्छु, जसमा अब हामी भर्खर भर्खरै सुरु भएको समाज हो, धेरै वर्ष भएको छैन र रु 10,000 म आफ्नो तर्फबाट सहयोग गर्न चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ नै समाप्त गर्दछु। धन्यवाद। जय फर्स्ट जिआर।
ज्यू साथै हाम्रा संरक्षक कप्तान श्री कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै उद्घोषकमै भनिसकेको छु, एकतामा अनेकता, अनेकता नै हाम्रो भूपुहरूको विशेषता। हामीलाई गौरव छ, हामीलाई आशा छ, भरोसा छ। हामीले कहिले पनि आफ्नो पल्टनको नाम हामीले उच्च राखिराख्नुपर्छ। चाहे पल्टनमा सर्भिस गर्दा हो या त हामी पल्टनबाट हामी रिटायर लाइफमा हौँ, फेरि पनि आफ्नो पल्टनको हामीले नमक पानी खाइरहेको छौँ भने त्यसको सम्मान गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। त्यही विषयलाई उद्घाटन गर्दै हाम्रो वरिष्ठ सल्लाहकारज्यू गइसक्नु भएको छ। अब भने म फेरि पनि शुभकामनाकै मन्तव्यमा कार्यक्रम पनि हुँदै गर्छ र आफ्नो कार्यक्रमलाई पनि म कन्टिन्युटी गर्न गइरहेको छु। यस शुभकामनापछि हाम्रा नानी आरोही आले मगरको सिङ्गल नृत्य रहेको छ। उहाँ कहाँ हुनुहुन्छ, तपाईँ आफ्नो तयारी पनि अवस्थामा रहनुहोला भन्दै अब भने म शुभकामनाको मन्तव्यमा हाम्रा अतिथि टाढाबाट आउनुभएको धादिङ हाम्रा पनि गरिदिनु होला र केही कमी कमजोरी छ भनेदेखि सल्लाह सुझाव पनि दिनुहोला भन्दै म उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला। धन्यवाद।
कोट गर्ज्यूलाई सर्वप्रथम त जति पनि मेरो आगे फर्स्ट जिआरको साहब, निम साहब अनि भाइ बहादुर जवानको परिवार यसरी मेरो सामुने मैले हेर्न पाउँदा मलाई लाग्छ म मान्छे छोटो भने धेरै आएको भयो जस्तो लाग्छ। मेरो मनले जब पल्टन छोडेर आएको थिएँ त्यो यसरी भेट हुन्छ भनेर मैले चिताएको थिइनँ। त्यो एउटा कहावत छ, बाँसको लिङ्गो के लिङ्गो एक दिन त्यो पनि नुगिन्छ, तामाको गागरी के गागरी त्यो पनि एक दिन चुहिन्छ। तर फर्स्ट जिआरको दिदीबहिनी दाजुबहिनी परिवार देख्दाखेरि त्यो नुगेको नै छैन रहेछ, चुहेको नै छैन रहेछ भनेर मलाई धेरै गर्व र मेरो आत्मादेखि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद र नमस्कार।
कार्यक्रममा आइदिनु भएको छ सुबेदार मेजर हनेरी क्याप्टेन कृष्णबहादुर मल्ल सर। छोटो तपाईँले पनि आफ्नो शुभकामना दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम अध्यक्ष केबी साहब, सिनियर सल्लाहकार साहबहरू अनि बाहिरदेखि आउनुभएको साहबहरू, हाम्रो अहमद खेल परिवारको मेम साहबहरू अनि हाम्रा बहादुर दाजुभाइहरू, आज हामी 271 11 सालको स्थापना दिवस मनाउँदैछौँ। यो हामी सबैलाई अवगतै छ र म अरू कुछ नभनेर छोटो कुरालाई म यसरी भन्न चाहन्छु, हाम्रो अहमद खेल परिवार सदा जहाँ रहे पनि जहाँ गए पनि सदा खुस रहौँ, भगवान्ले सदा हाम्रो माथि दया गरून् भन्दै म सानो कुरालाई यही खतम गर्छु। अहमद खेल परिवार हो कि होइन? हो कि होइन? हो कि होइन? हो, धन्यवाद।
बोल्नु सकेन। यतिसम्म सम्मान गर्नुभयो तपाईँहरूले मलाई, यसैमा म धेरै धेरै खुसी छु। म जब तक जति जहाँसम्म म हिँड्न सक्छु तब तक म यसै गरी आउने, तपाईँहरूसँग भेट्ने प्रयास गर्नेछु। र हामीले हाम्रो पल्टनको इतिहास जस्तो सुन्दाखेरिमा हामी यहाँ केही नै छैन, पोखरामा कति धेरै साहबहरू हुनुहुन्छ, बुटवलमा कति धेरै साहबहरू हुनुहुन्छ। हामीले हाम्रो पल्टनबाट रिक्वेस्ट गर्नुभएको देहरादुनको सुन्दला देवी मन्दिरमा फर्स्ट सबभन्दा पहिला देहरादुनको भूप सैनिकले 70,000 ऐसी दिनुभएको रहेछ। तर हाम्रो पल्टनको मन्दिर हाम्रो साहबहरू हेर्नु भन्दाखेरि यहाँ यतिजना मात्रै, तर 50,000 ऐसी पुगिसकेछ, तर अर्कोमा त्यति पुगेन। हाम्रो यहाँको काठमाडौँको नाम दोस्रोमा आएको, कति राम्रो खुसीको कुरा छ हामी। त्यस कारणले म त आएन, तपाईँहरूले गर्दाखेरि नाम त मेरो पनि अगाडि आयो नि त, होइन? पैसा पठाउनु भयो तपाईँहरूले, दुःख गर्नुभयो तपाईँहरूले, कन्ट्याक्ट गर्नुभयो तपाईँहरूले, खुसी चाहिँ मलाई लाग्यो। यस्तै होस्, राम्रो होस्, फलोस् फुलोस् सधैँभरि। यति भन्दै मेरो मन्तव्य यहाँ सकिन्छ। जय फस्तरगौडा।
हाम्रो सेना मेडल हवलदार दीपक कुमारज्यूलाई, गुरुङज्यूलाई धेरै धेरै धन्यवाद छ। साइनो राम्रो, कृपया आफ्नो गाना तयार गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। आरोही आले मगर, कृपया स्टेजमा आइदिनु होला। धन्यवाद। ग्रुपिङमा फेरि दुईजनाको हाम्रो नानीहरूको रिमिक्स गानामा हाम्रो नृत्य हुँदैछ। स्मृति गुरुङ र अस्मिता गुरुङलाई पनि यस शुभकामना मन्तव्यपछि तयार भएर बसिदिनु होला र आफ्नो ट्र्याक कुन छ त्यो तपाईँहरूले तयारी अवस्थामा बसिदिनु हुनको लागि म अनुरोध गर्दै फेरि पनि म छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि हामीलाई माया गरेर टाढादेखि आउनुभएका हाम्रा सुबेदार कुलबहादुर घले साहबज्यू, तपाईँको छोटो अनि मिठो दुई शब्द राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। प्लिज स्टेजमा आइदिनु होला। धन्यवाद।
यो प्रोग्राम सञ्चालकज्यू दिलबहादुर साहबज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले यो स्वागत मन्तव्य राख्ने समय दिनुभएकोमा। र त्यसको साथसाथमा सबैभन्दा पहिला त हाम्रो फर्स्ट जिआर अहमद खेल परिवारलाई मेरो हृदयदेखि नै कोटी कोटी नमन। मैले यो अहमद खेल परिवारलाई यो मेरो परिवार या मेरो व्यक्तिगत तर्फबाट हजुरलाई नमन गर्दै गर्दा आज यो हामी हाम्रो पल्टन राइज भएको पनि लगभग 211 वर्ष पार भइसकेको छ, जहाँ कि हाम्रो पिता पुर्खाहरू हाम्रो शहीदहरूको धेरै योगदान छ। उहाँहरूलाई पनि मैले मेरो हृदयदेखि नै उहाँलाई नमन गरेँ। यस्तो भन्दै गर्दा सर्वप्रथम यस सभाका सञ्चालक समितिज्यूहरू, सर्वप्रथम हाम्रो अध्यक्ष विष्णुबहादुर साहबज्यू र वरिष्ठ सल्लाहकारज्यू साहबहरू र विशिष्ट अतिथिज्यू र अतिथिहरू र हाम्रो उपस्थित हुनुभएका हाम्रो अहमद खेल परिवारका मिम साहबहरू र परिवारहरू सबैमा म लगायत मेरो परिवारको तर्फबाट यो हाम्रो स्थापना दिवसको अवसरमा हार्दिक हार्दिक नमन गरेँ र स्वागतम गरेँ। र म लगभग धादिङबाट आएको भनेर, टाढोबाट आएको भनेर भन्नुहुन्थ्यो दिलबहादुर साहबले, तर ठिकै छ। त्यसै भन्दै गर्दा किनकि म टाढोबाट आए पनि म यति गर्व गर्छु कि यहाँका जो काठमाडौँमा बस्नुभएका साहबहरू, वरिष्ठ हामी सिनियर साहबहरू र यो सञ्चालक समितिका सम्पूर्ण कार्यभार निभाएर बस्नुभएका सम्पूर्ण साहबहरूप्रति मेरो के अरे आभार व्यक्त गर्दछु, किनकि उहाँहरूले यो सञ्चालन गर्नुभयो। हाम्रो फर्स्ट जिआरलाई एक डोरीकोमा चाहिँ सम्बन्ध बनाउने कोसिस गर्नुभएको छ। म त्यहाँ हजुरहरूप्रति मेरो धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज 211 वर्ष हाम्रो पल्टनको स्थापना दिवस मनाउँदै गर्दा अबको दिनहरू पनि हामी फर्स्टरको जति पनि परिवार छन् उहाँहरूको जीवनशैलीमा, स्वास्थ्यमा र प्रगतिमा, उन्नतिमा चाहिँ धेरै धेरै अब्बल हुँदै जाओस् र दुःख र विपद स्थितिहरूमा सुखमा पनि यसरी नै मिलेर हामी एक आपसमा हाम्रो फर्स्ट जिआरको परिवारले कुनै न कुनै स्थितिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भए पनि दुःख सुख चाहिँ सेयर गर्ने मौका पाओस्। र हाम्रो यो संस्था फर्स्टर गोर्खा राइफल्स भुपुसमाज काठमाडौँको संस्था अरू संस्थाहरूभन्दा पनि अब्बल हुँदै जाओस्, उन्नति हुँदै जाओस् भन्दै मैले आजको यो हाम्रो स्थापना दिवसको दिनमा मैले यो मेरो मन्तव्य व्यक्त गरेँ। हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै मैले दुई शब्द यहीँ पुरा गर्न चाहेँ। सबैलाई धेरै धेरै नमस्ते, जय गोर्खा।
औपचारिक कार्यक्रमको धन्यवाद ज्ञापन तथा शुभकामना राखिदिन हुनका लागि म हाम्रा समाजका अध्यक्ष सुबेदार विष्णुबहादुर गुरुङ साहबलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक हलधर दिलबहादुर साहबज्यू, यो गरिमामय स्टेजमा आउन लागि समय दिनुभएकोमा सर्वप्रथम त म मेरो बारेमा भन्नुपर्दामा विष्णुबहादुर गुरुङ लगायत मेरो परिवार कुमारी माया गुरुङको तर्फबाट चल्दै गरेको 2083 सालको र आज फर्स्ट इयरको स्थापना दिवस 211औँ स्थापना दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक तथा साहब मिमसाहरूमा हृदयदेखि नमन गर्न चाहन्छु। त्यस्तै गरी सर्वप्रथम आजको यस फर्स्ट इयर भुपुसमाजका वरिष्ठ सिनियर सिटिजन या सिनियर नागरिक श्री कृष्णबहादुर मल्ल साहबज्यू तथा यस कार्य समितिका संरक्षक सिनियर श्री क्याप्टेन कृष्णबहादुर श्रेष्ठ साहबज्यू र क्याप्टेन कमलबहादुर साहबज्यू, हनरी सुविधा मेजर धवराज घिसिङ साहबज्यू लगायत आजको यो कार्य समितिको अति नै ऊर्जाशील कार्य समिति तथा उपाध्यक्ष सीता अधिकारी म्यामज्यू र सल्लाहकार दिदीको नाम तारा कुमारीज्यूलाई म र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले खासै भन्नुपर्दा आजको यो रोमाञ्चक या खुसीको दिन जो 211 सालको बारेमा मैले भन्नुपर्दा पनि आज मभन्दा पहिला जो हाम्रो वीर गोर्खाहरूले बनाइराखेको, वीर गोर्खाहरूले जमाइराखेको बारेमा तपाईँलाई जो मभन्दा गुरु आज्ञाले तपाईँलाई बताइसक्नुभयो। र त्यति मात्रै नभएर आज हाम्रो यो पल्टन विश्वको एक मात्र सबभन्दा पहिला विदेश भ्रमण या विदेश सर्भिस गर्ने मौका पनि हामीले पायौँ। साथसाथै मैसँग मभन्दा कति पूर्वजहरूले कति सौ वर्ष योगदान गरे र म त केवल 28 वर्ष मात्रै गरेँ र आफ्नो अवधि हिसाब म आएँ। त्यतिमा सायद कसैले कसैलाई चिनाउने मौका पनि पाए या पाएन त आफ्नो ठाउँमा छ। र मैसँग खेल्ने साहबहरू, मैसँग हिँड्ने भाइहरू हुनुहुन्छ, तर म पल्टनमा बसेँ तर म अर्कै पाराले बसेँ। कसैको दबाबमा, कसैको उसमा र कसैको डरमा कहिले पनि बसेन। र म पनि त्यही भन्छु, जो आउनेवाला मेरो पिँढी छ र मेरो भाइहरू हुनुहुन्छ, मेरो साहबहरू त्यस्तै पाराले गाइड गरेको थिएँ र म पनि त्यही भन्न चाहन्छु। जो आज हाम्रो पल्टनको इतिहासले हेर्ने हो भने पल्टनको इतिहास जो हाम्रो जन्मिएको ठाउँ र स्थापना भएको ठाउँलाई तपाईँलाई अघि नै अवगत गरेँ। र अहिलेको हालसालै जो हाम्रो पल्टनले जो अहिले ब्रिगेड लेभलमा ह्यान्डबल, बास्केटबल र जो अहिले सबभन्दा लेटेस्ट हर सैनिकलाई एउटा सिपाहीलाई जरुरी छ आजको युद्ध लड्नलाई हाम्रो पालामा जस्तो एउटा गोली गट्टा बोकेर पुरा रासन पानी बोकेर लड्ने जमाना छैन। जो अहिलेको नयाँ प्रविधि जो ड्रोन ट्रेनिङमा पनि हाम्रो पल्टन ब्रिगेडमा फर्स्ट भएको छ। र साथै कयौँ ड्रोन कम्पिटिसन र बास्केटबल, ह्यान्डबल फर्स्ट भयो। र अहिले तत्कालै आजभन्दा 3 दिन पहिला हाम्रो पल्टनले हाम्रो पल्टनमा जो आयोजित गरेको डिप कम्पिटिसन बक्सिङ थियो, त्यो हाम्रो पल्टन डिप च्याम्पियनसिप बक्सिङ भएको छ। र म पनि एउटा बक्सिङ टिमको सानो सदस्य भएको कारणले मेरो तर्फबाट र हाम्रो आमा खेल परिवार काठमाडौँ आमा खेल परिवारको तर्फबाट बक्सिङ टिमको नाम एक पालि जोरदार ताली।
मिटिङ हुँदैछ, त्यो भएर मैले यही मौका छोपिहाल्छु। एउटा सानो कार्यक्रम गरेर हामीलाई चाहिँ हाम्रो ग्रुपिङ डान्समा हुनुहुन्छ हाम्रो स्मृति गुरुङ र अस्मिता।
फोटो सेसनको लागि आइदिनुहोस् त, त्यसपछि हामी खाजा खानेछौँ। मेरो नम्बरी भीमबहादुर, दुईजना भीमबहादुर उहाँ सल्लाह गरेर गइसक्नु भएछ। कृपया एकैछिन आइदिनुहोस् त, सबैजना आइदिनुहोस् त। तपाईँहरूको क्यामेरा अगाडि नानीहरूलाई दिनुहोस् र अनि एकैछिन हामी ग्रुपिङ फोटो सेसन गर्नेछौँ।
भयो दाइ, भयो एकछिन भयो। अब लेडिजलाई अगाडि
हाम्रो निःशुल्क भनौँ, ड्रिङ्क्स निःशुल्क छ, तर निःशुल्क भयो भनेर त्यो अनकन्ट्रोल नभइदिनु होला होइन, आफ्नो लिमिटले लिइदिनु होला। तपाईँहरूले 2 प्याक 4 प्याक कति खानुहुन्छ आफ्नो इन्जोय गर्नुहोस् भन्दै आजको कार्यक्रम चाहिँ म यहीँ फोटो सेसन पनि सकिएको अनुरोध गर्दछु। हस् त, धन्यवाद।
यो यसलाई पनि यहीँ राखिदिनु पायो भने
के गर्ने यार, बुढीको वेटर गर्न पर्ने यहाँ पार्टीमा। ल सुरु गरौँ है, सबभन्दा पहिला त यहीबाट हो।
एकैछिन हाम्रो फोटो सेसन हुँदैछ, त्यसपछि तयार रहनु होला। हाम्रो ग्रुप डान्समा पल्टनदेखि आउनु हुँदैछ हाम्रो है, यहाँ तयारी भएर बसेको मैले देख्दैछु। तपाईँहरूले कृपया ताली लगाएर उहाँहरूलाई हौसला दिनुहोला। राष्ट्रिय स्तरको हुनेछ, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस् है, र तालीको चाहिँ कन्जुसाइ नगर्नु होला। हस् त, धन्यवाद।
कलाकार नानीहरू माथि स्टेजमा उहाँहरूले गेम देखाउनुहुन्छ, हाम्रा दिदीबहिनीहरूले तल स्टेजमा देखाउनुहुन्छ। हेर्नुहोस् त कति राम्रो हाम्रा दिदीबहिनीहरू है, हेरौँ हेरौँ नलाग्दा नि नाच्न नाच्दा जस्तो देखिएको छ नि त, होइन? हो हो, त्यसो भने पहिले नाचौँ त, नाचौँ त। ल, त्यसो भएपछि सम्पूर्ण साहबहरू पनि उहाँहरूलाई साथ दिनुहोला है। उहाँ पर मैले देखिसकेको छु गेटमा झ्याप्पै आयो बाहुन
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगरी घर खोलेर, खबर भनी हालिन् मुखै खोलेर, पुलिस दाजै भन्न थालिन् हातै जोडेर, पुलिस दाजै भन्न थालिन् हातै जोडेर, पुलिस दाजै भन्न थालिन् हातै जोडेर, पुलिस दाजै भन्न थालिन् हातै जोडेर।
हुर्किएर हेर्नुहोस् त, हाम्रो नानी हुर्केकै हो त? पक्कै पनि हो है। ल स्वीकार गरौँ है, लाली जोबान हुर्केर आएको फुलो गानामा उहाँको सुन्दर नृत्य।
यो हाम्रो अन्तिम पनि हाम्रो कार्यक्रम भइसकेको छ। हाम्रो खानाको पनि समय भइसकेको छ। त्यस गर्दाखेरि सम्पूर्ण साहबहरू, मेम साहबहरू सबैजना आउनुहोस् र एउटा होइन हामी कम्बाइनमा हामी एउटा सामूहिक रूपमा हामीले गानामा नाच्नेछौँ र रमाइलो गर्नेछौँ भरपूर्ण। खुट्टा दुख्यो भने ठिकै छ, भोलि गएर होइन आराम गरौँला हामी। हस् त, धन्यवाद। हाम्रो विक्रम सम्वत 2083 साल वैशाख 11 गतेको हाम्रो कार्यक्रमको अन्तिममा भए पनि हाम्रो टाढादेखि हाम्रो पूर्वाञ्चल फर्स्ट जिआर भुपु समाजका अध्यक्ष हाम्रो सुबेदार मेजर हनेरी क्याप्टेन विदुर थापा साहबज्यू आइपुग्नु भएको छ। उहाँलाई खदा लगाएर म सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हुन्छ ल, धन्यवाद। एकैछिन धैर्य गरिदिनु होला है, एकैछिन आफ्नो ठाउँमा बसिदिनु होला। हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसै गरेर हाम्रो कार्यक्रमको अन्तिममा भए पनि उहाँ आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। त्यसको लागि हाम्रो क्याप्टेन कृष्णबहादुर मल्ल साहबलाई उहाँहरूलाई खदा लगाएर त्यसै गरी जे जति हुन्छ होइन खाम पनि उहाँहरूलाई वितरण गरिदिनु होला र आउने वर्ष आगामी वर्ष योभन्दा उत्कृष्ट झन् आफ्नो कलाहरू देखाउनु हुनेछ भन्ने विश्वास गर्दै र खदा र खाम पनि रेडी गरिदिनु हुनुलाई म हाम्रो कोषाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ कृपया अगाडि आइदिनुहोस्।
नमस्कार, जय फर्स्ट थर्ड। फर्स्ट थर्ड हो कि होइन? मलाई अहिले झन्डै पल्टनमा भए जस्तो लाग्यो। त्यहाँबाट भित्र पस्दाखेरि कहीँ फर्स्ट थर्डमै पसेछु कि जस्तो लाग्यो। म अति भाग्यमानी रहेछु। अनि त्यहाँभित्र पस्दा मलाई मनमा झन्डै झन्डै आँसु पनि आयो, किनभने म एकदम भावुक व्यक्ति हो र मलाई यति खुसी लाग्यो। म रुनु भनेर पिरले होइन, मनले र मायाले एकदम भित्रैबाट कस्तो कस्तो लाग्यो। त्यस कारणले यो मेरो भाग्यमा लेखेको थियो। आज म फेरि फर्स्ट थर्डको परिवारमा, यो हाम्रो परिवारमा आज मैले भेट्ने मौका पाएँ। त्यसर्थ म आज यो फर्स्ट थर्ड गोर्खा राइफल भोपु समाज काठमाडौँद्वारा पल्टनको 211औं स्थापना दिवस 2083 को समारोहमा समारोहलाई सञ्चालन गरिरहनुभएका सभाध्यक्ष सुबेदार मेजर विष्णुबहादुर गुरुङ साहब, आजको प्रमुख अतिथि मलाई थाहा छैन है, आजको प्रमुख अतिथि सुबेदार मेजर मेरै छेउमा हुनुहुन्छ बाजे कृष्णबहादुर मल्ल साहब। यसै गरी सुबेदार मेजर राजु हनरी क्याप्टन हुनुभयो भएन, हनरी क्याप्टन राजु गुरुङ साहब। मैले ऱ्याङ्कमा तलमाथि भने सरी है, पाइनेरको जो छ बम फाट्नेवाला। सुबेदार मेजर हनरी क्याप्टन केयर सिंह थापा साहब, सिन्जाली साहब लगायत जति पनि पल्टनबाट आफ्नो ऱ्याङ्क, आफ्नो कर्म भाग्य अनुसार पद है ऱ्याङ्क धारण गरेर आउनुभएको भाइहरू, साथीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण दिदीबहिनीहरू अनि नानी बाबुहरू, बच्चाहरू। ओहो, I'm sorry, माथि जो छ पुमा हुँदाखेरि चिप्लेको बेलामा तल सिधै खोलामा झरेर एकजनालाई बचाउनु हुने हाम्रो सेना मेडल, हाम्रो हवलदार, एकदम हामीले आदर गर्नुपर्ने दीपक कुमार गुरुङ साहब कता हुनुहुन्छ? दीपक साहब सेना मेडल साहब, उहाँलाई भारत सरकारले पल्टनले जो छ सेना मेडलले सम्मानित पनि गरेको छ। उहाँ हाम्रो लागि बहुत पल्टनको आँखा हुनुहुन्छ। हामीले कहिले बिर्सनु सक्दैन। आफ्नो ज्यानलाई बलिदान दिएर आफ्नो जिउलाई जो आश भरोसा नगरिकन गएर मान्छेलाई उठाएर बचाउनु भएको थियो। ती दिनहरू सोच्दा एकदम हामीलाई अहिले पनि लाग्छ कि यार हामी पल्टनमै छौँ। त्यसै गरी उपस्थित भएका सम्पूर्ण नानी बाबुहरूको बिचमा म एक दुई कुरा बोल्न पाउँदा र हजुरको बिचमा मलाई कल गरेर बोलाउनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैलाई मेरो नमस्कार, मेरो परिवारको तर्फबाट पनि नमस्कार। अनि यो 2083 सालको शुभ अवसरमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
एउटा कहावत छ, देर से आए बहुत कुछ लाए। विदुर साहब देरमा आउनुभयो, तर उनले हामीलाई धेरै खुसी दिलाउनु भयो। त्यस कारणले म औँडी क्याप्टन, सुबेदार मेजर औँडी क्याप्टन विदुर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। र साहबले आएर हामीलाई हाम्रो माहौललाई और रौनक गर्नुभयो, हामीलाई धेरै धेरै खुसी लागेको छ। र म विदुर साहबको साथमा चेस गर्छु, यो हाम्रो सबैको तर्फबाट हो। ओके विदुर साहब, चेस। ल ल, सुरु गर्नु पर्यो।
कान्छी रे कान्छी रे, प्रीत मेरी साँची, रुक जा न जा दिल तोड़ के हो।
अदम्य साहस सधैँ बोकेर छातीमा, अदम्य साहस सधैँ बोकेर छातीमा, जन्म्यो सैनिक रेन्जर नेपाली धरतीमा, जन्म्यो सैनिक रेन्जर नेपाली धरतीमा। अटल विश्वास हर पल राखेर मनमा, अटल विश्वास हर पल राखेर मनमा, सिङ्गो शरीर अर्पिदिन्छौँ राष्ट्रको सेवामा, सिङ्गो शरीर अर्पिदिन्छौँ राष्ट्रको सेवामा। सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर, सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर। वीरहरूका सन्तान हामी, सैनिक रेन्जर महावीर। हो वीरहरूका सन्तान हामी, सैनिक रेन्जर महावीर। बैरी सामु झुकाउँदैनौ स्वाभिमानी ठाडो शिर, बैरी सामु झुकाउँदैनौ स्वाभिमानी ठाडो शिर। इमान्दार अनुशासित भई कर्तव्यको पथमा, इमान्दार अनुशासित भई कर्तव्यको पथमा, सङ्कट पर्दा झुल्किदिन्छौँ आकाश र जमिनमा, सङ्कट पर्दा झुल्किदिन्छौँ आकाश र जमिनमा। सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर, सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर। ईश्वरलाई साक्षी राखी सत्य कुरा बोल्छौँ, हो ईश्वरलाई साक्षी राखी सत्य कुरा बोल्छौँ, निस्वार्थ भावले देशको सेवा रात दिन गर्छौँ, निस्वार्थ भावले देशको सेवा रात दिन गर्छौँ। सम्मान गर्छौँ, श्रद्धा गर्छौँ ठुला र सानाको, सम्मान गर्छौँ, श्रद्धा गर्छौँ ठुला र सानाको, एकजुट भई लक्ष्य चुम्छौँ नेपाली साराको, एकजुट भई लक्ष्य चुम्छौँ नेपाली साराको। सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर, सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर। अदम्य साहस सधैँ बोकेर छातीमा, अदम्य साहस।
सधैँ बोकेर छातीमा जन्म्यो सैनिक रेन्जर नेपाली धरतीमा, जन्म्यो सैनिक रेन्जर नेपाली धरतीमा। सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर, सैनिक रेन्जर महावीर रेन्जर बहादुर रेन्जर जोसिलो रेन्जर।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
जलधारा एउटैको छ